ल है, हामी त रातिको बेलामा बेस क्याम्पबाट माथि है, बेस क्याम्पबाट चाहिँ माथि निस्कियो। अब आमा याङ्रीको लागि निस्कियो। हेर्नु न, यहाँ हुल त गइसक्यो, अब हामी पछाडि छ। हिजो पनि बेसरी गाह्रो भयो, जाडो भएर है के के लाउन पर्ने। अब माथि गएपछि चाहिँ कति गर्मी, अब गर्मी हुन्छ होला। यता यता बाल न, यता हाम्रो लोपेन्ला खै देख्नु नै देखेन नि त।
ल ल, अब हामी बेस क्याम्पबाट चाहिँ हामी आमा याङ्रीतर्फ लाग्दैछौँ।
हजुर,
हामी छोमोथाङबाट।
ल अब उतै आमा याङ्रीमा गएर भेटौँ ल।
भएमा हेर्नु भएमा।
हामी उकालो उक्लिँदैछ। हाम्रो साथीहरू आउँदैछ उताबाट। ल फर्स्ट टाइम आइस है। ल
त्यस्तो नगर्नु।
ल ल आइपुग्यो। हामी उहाँ तलबाट आएको, अघि अँध्यारो थियो, बल्ल उज्यालो भयो।
आमा याङ्री आउने इच्छा थियो, आमा याङ्रीले इच्छा पनि पुरा गराइदिनु भयो, यहाँसम्म आउनु।
ल लिली बहिनी ल आशा भाइ,
आमा झोमो याङ्रीमा अब थोरै मात्र छ, हाम्रो गन्तव्य सफल हुने अब लाग्दैछ।
त्यो विधि बाटो उकालो मात्रै नभइकन त्यो गङ्ग्राङ गुङ्ग्रुङ पनि
ल हाम्रो देशको सौन्दर्य पनि यस्तो छ है। अब धेरै छैन हौ आशा भाइ, ऊ त्यो डाँडामा हो।
अब म्याक्सिमम लाग्यो भने 20 मिनट लाग्ला। आयो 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 आयो।
अघि पनि अब धेरै छैन, 10 मिनटमा हो आइपुग्न लाग्यो भन्छ, फेरि पनि 10 मिनट भन्छ, अनि फेरि अब यो ठाडो यति हो, फेरि तर्पाई तर्पाई भन्छ। यस्तो ठाडो कट्यो, यति किति तर्पाई आउँछ, फेरि हिँड्छ, फेरि ठाडो आउँछ, अब छैन छैन गर्छ माथिकोले। हे भगवान्, अनि यस्तो ढुङ्गा त यति एउटा हो, अब सक्यो भन्छ। यस्तो ढुङ्गा त हो कति सक्यो सक्यो, हेर्नु न उहाँदेखिबाट आएको। अन्त अब यो ढुङ्गा हो भनेछ है साथीहरू। अब यो ढुङ्गाबाट के रहेछ, माथिबाट साथीहरू चिच्याउँदैछ। यस्तो 10 मिनट 15 मिनट 20 मिनट कटाएर त 1.5 घन्टा भइसक्यो, तर पनि आएको छैन आमा याङ्री।
बेस क्याम्पबाट वहाँबाट आयो भने 2 घन्टा भयो हिँडेको लगभग। अब धेरै छैन। लाली गुराँस पनि फुलिरहेको छ। जीवन अब नजिक नजिक आइपुग्यो।
अब 10 मिनट,
अब 10 मिनट,
अघि पनि नजिक, 10 मिनट 10 मिनट
10 10 प्लस हुँदै जाँदो रहेछ कि त्यो 15 मिनट।
10 मिनट भयो। अघि अँध्यारोको 10 मिनट, अब उज्यालोको 10 मिनट, घाम लागेपछि 10 मिनटपछि पुग्छ।
तर सनराइज चाहिँ हेर्नु पाउँछ कि भनेको खै 5:20 भएछ।
ल है साथीहरू, हामी हिँडेको 2 घन्टा भयो, हामी बेस क्याम्पबाट आएको 2 घन्टा भयो। तर यो लट्ठी बिना चाहिँ हिँड्न नसक्दो रहेछ। यो चाहिँ एकदमै के अरे अनुभव गरेको चाहिँ यो इम्पोर्टेन्ट।
सहारा
यो यहाँ आउनको लागि चाहिँ हजुरहरू पनि आमा याङ्री दर्शन गर्न आउनु होला। हाम्रो नेपालको यति सुन्दर ठाउँहरू हेर्नु त, एकछिन स्याहा स्याहा हुन्छ, फेरि रोक्दै जाँदै गर्ने हो। साथीहरूले 10 मिनट छ अब आउनु आउनु भनेछ, उहाँ परबाट फेरि गयो। 15 मिनट छ आउनु आउनु भन्दा भन्दा 2 घन्टा त गयो। तर पनि ठिकै छ, एकदम खुसी लागेछ। मेरो खुट्टा दुख्ने, बहिनीहरूको खुट्टा दुख्ने, दुख्दा दुख्दा पनि यो लट्ठीको सहाराले हामी यहाँसम्म आयो। आमा याङ्रीले हामीलाई आशीर्वाद दिनुभएको हो पक्कै पनि। तपाईँहरू आउनु हुँदाखेरि चाहिँ यो चाहिँ लिएर आउन नबिर्सिनु ल। फेरि माथि चढ्ने।
आमा याङ्रीमा
धेरै छैन अब।
धेरै छैन।
मेरो बुढा क्यामेराम्यान भएको भएर मेरो बुढाको पनि भिडियो खिच्न पाएको थिएन, अहिले खिचेँ।
ऊ त्यो माथि
ल हिँड्नु, हामीले गर्दाखेरि बिस्तारै हिँड्नुभएको छ। अब हामी यहाँबाट उहाँ माथि टुप्पामा पुग्ने हो।
हिँड्न सक्नेलाई नसक्नेलाई 3 घन्टा।
तर मैले त यहीँ पो भन्ने ठानेको थिएँ साथीहरू, होइन रहेछ, यसरी घुमेर उहाँ माथि रहेछ।
के भयो?
ल अब बिस्तारै जाने हो। अबि कत्रो अबि हेर्नु न साथीहरू,
खाएर लन्ठेछ लन्ठेछ।
देखायो। अबि कर्मताईको खुट्टाबाट खसेको हो क्या हो।
होइन, त्यो अगाडि त खसेको।
ल हेर्नु त कति सुन्दर छ हाम्रो देश।
अगाडि त खसेको।
ल यहाँबाट चाहिँ देख्यो आमा याङ्री। ल मैले जुम गरेर देखाएँ।
साँच्चीको अरू त 3 घन्टा लाग्छ भनेर।
अझै हामी 1 घन्टा लाग्छ होला
3 घन्टा लाग्छ भनेपछि 3 घन्टा त पुग्नु लाइन हिँड्नु पऱ्यो नि। सक्नेहरूलाई पनि 1 घन्टा।
जाने बिस्तारै। उहाँदेखि त आयो हामी। ल हिँड्नु,
अब देखेपछि
अब उहाँ आमा याङ्री हेर्दै जाने हो। सक्छ अब त झन् सास आउँछ।
आमा याङ्री बेस क्याम्प।
आमा याङ्री आइपुग्यो।
हामीलाई पनि
Thank you. एउटा त्यो भयो।
भगवान्,
सनराइज भइसकेछ।
सनराइज भइसक्यो नि,
ल अब झन् झन्डै 4 भागको 3 भाग चढ्यो, अब एक भाग बाँकी छ।
बाँकी छ। उतापट्टि देखाइदिनु, सनराइज भइरहेको छ।
ब्युटिफुल
कस्तो आनन्द लाग्यो यहाँ आएर त। अलिअलि यता उता आमा याङ्री देखाइदिनु त, दर्शन गर्नु है साथीहरू आमा याङ्री।
यहीँ जाँदा बस्या थिएँ पुगिन्छ भने हामी अब
अलिक ल आमा याङ्री अब पुग्न पुग्न लागिसक्यो।
आमा याङ्री
ओहो कस्तो फिल भयो, कस्तो खुसी लागेछ है।
एकदम चिसो खुसी
यहाँसम्म हामी आउन सक्यो वहाँ परबाट। यतापट्टि चाहिँ यता आउन सनराइज भइरहेको छ। एकदम राम्रो सुन्दर ठाउँ, आनन्द। यतापट्टि आमा याङ्री। अब हामी लाग्छौँ है त।
चिसो हावा।
चक्लेट खाँदै हिँड्दाखेरि चाहिँ यो घाँटी नसुक्ने, त्यो थुकहरू निल्न पनि सजिलो बनाउँदो रहेछ। ल आमा याङ्री अब आइपुग्न पुग्न लाग्यो भन्नुहुन्छ। देख्न त अघि माथिबाट मन्दिर देखेको थियो, अहिले चाहिँ देखेन आमा याङ्रीको मन्दिर। हो उकालो ओह्रालो, अब भिड पाखा त भइहाल्छ। धर्म गर्न त्यति सजिलो कहाँ हुन्छ र पुण्य कमाउनलाई। यतापट्टि बहिनीहरू सोल्टी आउँदै हुनुहुन्छ। यतापट्टि म छु। छेउमा नजानु नि बुढा।
हेर्दासम्म हेर्न हुने, मैले चाहिँ हेर्न नहुने।
ल भयो, राख्नु त यहाँनिर चाहिँ गाह्रो हुन्छ। झन् हावा पनि चल्यो।
हावा चल्यो सरर।
अघिको रोटीको एनर्जी पनि सिद्धियो। हावा चल्यो सरर। आमा याङ्रीको डाँडामा। आमा, पुसहरू कति धेरै है। यो काँडा चाहिँ के को रहेछ कि यो?
11 बजी आइपुगेको।
अब आइपुग्यो।
आइपुग्यो, आइपुग्यो, बल्ल बल्ल आइपुग्यो।
कति बजी आइथ्यो?
हेर्नु न लाली गुराँसहरू,
हिमाल हिमाल।
हिमाल पनि। ओहो, लाली गुराँस सानो सानो बोटहरू। ल
फाइनली हामी आमायाङ्री आइपुग्यौँ। आमायाङ्री।
आमा याङ्री ल दर्शन गर्नु है साथीहरू, आमा याङ्री हुनुहुन्छ, आमा याङ्रीमा दर्शन गर्नु। सबैको रक्षा गर्नु है, सबैको इच्छा चाहनाहरू मनोकामना पुरा गर्नु। हजुरहरूको आशीर्वाद र कृपाले हामी यहाँसम्म आउन सफल भयो। साथीहरू सबै सबै देखाइदिनु। आमा याङ्री यतापट्टि बुद्ध भगवानहरू हुनुहुन्छ।
समाया आदि प्रतिष्ठा ओम पुष्पे धूपे आलोके नैवेद्य शान्त
दर्शन गर्नु है साथीहरू, आमा याङ्री हुनुहुन्छ, आमा याङ्रीमा दर्शन गर्नु। सबैको रक्षा गर्नु है, सबैको इच्छा चाहनाहरू मनोकामना पुरा गर्नु। हजुरहरूको आशीर्वाद र कृपाले हामी यहाँसम्म आउन सफल भयो। साथीहरू सबै सबै देखाइदिनु। आमा याङ्री यतापट्टि बुद्ध भगवानहरू हुनुहुन्छ।
आमा याङ्री दर्शन गर्यो, पूजापाठ सबै भयो लामा गुरुहरूबाट। अब हामी फेरि आफ्नो गन्तव्यतिर फर्किँदैछु। सबैको कल्याण होस्, सबैको पुण्य होस्, सबैको जय जय होस् भन्न चाहन्छु।
पास भयो नि तपाईँ यहाँबाट हिँड्ने हिन्डुल गर्दा पास भयो नि तपाईँ।
आज हामी आमा याङ्रीको आशीर्वाद र कृपाले यो ठाउँसम्म आउन सफल भए। सबैलाई यस्तै आशीर्वाद दिनु, जसले आत्मैदेखि दर्शन गर्न चाहेको छ आमा याङ्रीको, उहाँहरूलाई यहाँसम्म आउन सक्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। यता
जेठको 12 गतेको दिन।
आज जेठको 12 गते दशमी तिथिमा हामी आमा याङ्रीमा दर्शन गर्न आइपुग्यो। साका धावाको व्रतको अवसरमा यहाँ आउने मौका पाएँ। आमा याङ्रीको आशीर्वाद र कृपाले हाम्रो नानी टाउकोमा फेटा बाँध्दै आउँदैछ, टाउको दुखेर। यतातिरको हिमालहरू नि हेर्नुहोस् त। सबैजना आफ्नो आफ्नो पारामा हुनुहुन्छ। यहाँ चाहिँ लोपेन्लाले यहाँको बारेमा बताइराख्नु भएको छ।
अनि हाम्रो नाकी मणिकर चाहिँ यतातिर पर्छ। अब पहिले पहिले अब ठुल्कान्छ मामाहरू नाकी मणिकरबाट आयो, मणिकर चाहिँ यतातिर पर्छ। अनि हाम्रो गाइड राजु लामाको घर चाहिँ यो मुनि सुनचौर भन्ने ठाउँतिर पर्छ, यो मुनितिर राजु
हजुर। ए ए
ए गाई, हजुर हजुर, मङ्गोलियन मङ्गोलियन
लामा। हजुर त्यस्तो हो। अनि उयो ऊ त्यो रातो रातो चाहिँ भङदङ भन्छ, यो मुनिको चाहिँ काङ्खर्का हो, शेर्पाहरू हो।
ऊ त्यो रातो जस्ता देखेको चाहिँ
त्यहाँ चाहिँ काङ्खर्का के भङदङ, त्यो चाहिँ भङदङ भन्छ।
हो यो चाहिँ।
ल सो
त्यो लामटाङ भनेको कता हो?
लाङनाङ यता फेरि लाङनाङ, यो लाङनाङ हिमाल हो, यो बादल ढाकीहरू। अनि यो आउँछ नि यतापट्टिको, पहिला हामी ठुल्कान्छ हामीहरू जाने चाहिँ यहाँबाट यो डाँडा गएर उयो बाटो ढल्केर त्यसको पछाडि हो।
यहाँ चाहिँ लाली गुराँसहरू, मैले पर्पल कलर पनि देखेँ, अनि यो हल्का पिङ्क अनि व्हाइट तीन कलरको देखेँ मैले यहाँ।
अनि यही बाटो छ लाङनाङ जाने बाटो, त्यो जाने बाटो त्यहाँबाट छुट्छ।
यति राम्रो सुन्दर ठाउँमा हामी आइपुग्यो।
अनि त्यो डाँडाबाट आमा याङ्री त यो हामी यो माथि चढ्यो भने यो मन्दिर
आएर पनि हामीले आमा याङ्रीको भित्र दर्शन गर्यो, लामा गुरुहरूले पूजापाठहरू गर्नुभयो।
त्यो डाँडाबाट ठ्याक्कै तपाईँ लाङनाङ जाने र तल धुपु जाने बाटो
त्यसपछि हामी यहाँ आएर सबै भ्यूहरू हेर्दैछौँ।
बिहान 3 बजी।
फेरि हामी यतै
यो तलबाट होइन माथिको,
आमा याङ्रीबाट नै फर्किने हो।
त्यसलाई चाहिँ थोङ्ला भन्छ, थोङ्ला। त्यो थोङ्ला अघि तपाईँले त्यहाँ हामी बेसक्याम्पबाट यहाँ आउँदा त्यो लुङदर हो, त्यो पनि लुङदर, त्यो चाहिँ हावामा उडाइदिने कागजको पिस पिस हुन्छ।
कागज ए
ए
यता उडाउन लौ त।
यता जानुपर्छ।
कहाँ उतापट्टि छेउमा होला।
कस्तो हिमालको फेदीमा आएर बसेको महसुस भयो।
अहिले चाहिँ अब हामी यो हल्का ठुलो त्यसले गर्दा होला त्यो नाकी मणिकर देख्नु सकेन, नत्र घाम यता आइपुग्दा चाहिँ तपाईँ दिउँसो 3-4 बजी चाहिँ नाकी मणिकर चल्लै देख्छ।
मेरो मामालाई चाहिँ अलिकति गाह्रो भयो बिचरा, अब बिस्तारै जाने हो। यता हाम्रो सोल्टी राजा चाहिँ ठिक छ नि, हामीलाई हो बेठिक त।
ओके।
हामीलाई नि हल्का मात्रै बेठिक भएको, हामीले सोचेको जस्तो गाह्रो हुन्छ भन्ने थियो नि, त्यो चाहिँ भएन। हामी बिस्तारै आयो नि त, त्यही भएर हामीलाई बिस्तारै बिस्तारै लिएर आए। आज हामी आमा याङ्रीमा दर्शन गरेर यहाँ भिडियो यसो समेटेर होइन सबैजना खिच्दैछु। सबैजना कहिले यता हेर्ने कोही उता हेर्ने घुम्ने, अब आउने बेलामा त हो, त्यही भएर हामी चाहिँ यतातिर हेर्नु, यता पछाडितिर हेर्नु त तोरणहरू कस्तो आनन्द लाग्ने कि है देख्दा पनि। अब यतातिर पनि खिच्दै बाबु हामीलाई।
यता चाहिँ हिमालहरू छ। ल
यता आमा याङ्री देख्ने गरेर अलिक।
यो छड्के गरेर हो कि तपाईँ आएछ।
सो सो
के सो सो के सो सो के सो सो के सो सो के सो सो के सो सो
के सो सो
जित्र खेम्बा कुन्दो देशेन्दे जेटा कुङ्गे जेसो दालन जेङ्गे वा देता थम्चे रतो
मन्दिर सेबा गेवा
थम्चे गे ओ गाला चेतो तगी गे चवा दिगे ग्याङ sambo cheji rabdo ngora gi mola gyabo dida tsogi tso taye kundo sambo kimbe shin ngeso nena mali tongbar sho।
आमा याङ्रीको दर्शन पूजापाठ सबै कुरा भएर हामी सबैजना फर्किँदैछु। कोही अगाडि गइसक्नु भइसक्यो, कोही पछाडि छ, कोही अझै उतै छ। अब बिस्तारै बिस्तारै हामी हिँड्न नसक्ने मान्छेहरू चाहिँ अघि लागेको।
ल आमा याङ्रीबाट फर्किँदैछ। फुलमाया तल पनि हेर है बाटो।
आमा भनेको आमै हो। आमा भनेको आमै। आमाले चाह्यो भने के चिज हुँदैन। आमा भनेको आमै हो। आमाको वर्णन जति वर्णन गरे पनि पुरा हुँदैन। आमाको ठाउँसम्मको दर्जा कसैले पनि दिन सक्दैन। यो छोरीहरूले एकदम चाहेको भएर मैले सपनामा पनि सोचेको थिएन म यो ठाउँसम्म आएर मैले आमा याङ्रीको दर्शन गरेर फर्किँदैछु सकुशल है। फेरि साथीहरू
एकदमै अब हाम्रो तीर्थ त धेरै धेरै राम्रो भएको छ आजको दिनमा। खास मूलमा दशमीको दिन अनि त्यही माथि साका धावा अनि पूजासुजाहरू पनि सबै एकदम राम्रोसँग गर्नु पायो, सबैले चित्त बुझ्दो भयो। पछि फेरि फेरि आउनु पाओस् भन्ने खालको मोलम गरौँ है हामी सबैले। लसो फ्यापुल्ला।
आमा याङ्रीको उकालो उक्लेर ओह्रालो झरेर पनि अब दर्शन गरेर यो तल तल नजिक नजिक आइसक्यो। अब सायद 10-15 मिनटभित्र हामी बेस क्याम्प आइपुग्छ होला। ल
अब हामी
आमा याङ्रीको यात्रा
कतिजना ग्रुपहरू
कस्तो भयो?
आनीहरू पछाडि हुनुहुन्छ। अब यसरी सम्म बाटोमा हिँड्दाखेरि त फेरि उकालो ओह्रालो झरेको त त्यो कठिनहरू त बिर्सिँदो रहेछ है गाइजहरू।
यसपालिको सागा धावामा
रमाइलो भयो।
चितवन जिल्ला भरतपुर 15 को गागु सेराबली गुम्बाको भनियामा समूहद्वारा आज तीर्थघटन काभ्रेपलाञ्चोकको सिन्धुपाल्चोकको भनियामा आमा याङ्री भन्ने ठाउँमा दर्शन गर्न आइयो। आज दशमीको तिथिमा पूजाआजा गरियो। सम्पूर्ण प्राणी जगतहरूको हितको लागि उद्धारको निम्ति पूजापाठ गरियो, संकीर्तन गरियो र हामी अब बेस क्याम्पतर्फ लाग्दैछौँ र अन्तिम अन्तिम स्थानमा हामी आइरहेका छौँ। आज हाम्रो यो यात्रा सुखद रह्यो। आगामी दिनमा पनि यस्तै सुखद र आनन्द रहोस् र सबै प्राणीहरूको सुखमय रहोस्। थुजुचे।
थुजुचे।
Thank you. Finally हाम्रो आमा याङ्रीको यात्रा पुरा भयो।
आयो आयो
सक्यो सक्यो।
Thank you for visiting. भारी भारी बोकेर आनीहरू नि पछाडि आउँदै हुनुहुन्छ।
आनीहरू नि पछाडि।
हामीलाई यस्तो छिटो भेट्नु हुँदो रहेछ आनीहरूले। मेरो बुढो क्यामेराम्यान हुनुभयो आजको धेरै जसो, त्यही भएर मेरो बुढी के अरे बुढोलाई चाहिँ भ्लगमा चाहिँ देखिँदैन है धेरै। के देखाउँछु ल बस्नु जानु त।
आइयो बाँचेर
बाँचेर आयो।
बाँचिन्छ नि, आमाको साथमा गएर नि नबाच्ने कुरा आउँछ।
हामी ज्वाइँ दर्शन ल हिँड्दैछु।
ल ल ल अब त फर्केर हेर्ने यस्तो बाबा बुढो बाबा पनि जान सक्नुभएको छ। ल कस्तो भयो आजको यात्रा?
सुखद। फेरि फेरि आउनु होला।
फेरि फेरि आउनु होला दर्शनको लागि।
आउने हो, समय र सबै कुराले शरीरले पनि साथ दिनु पर्यो, त्यही हो कि। अनि मलाई ल्याइदिनु भएको थियो?
दिनु एउटा मात्रै फेरि चिन्ला भयो, चिन्ला
दुईटा दिनु। मेरो आनीले मलाई सम्झेर ल्याइदिनु भयो, समातिहाल्नु थियो मलाई भनेर समातिसक्नु भएको छ, ल्याइदिनु भयो उहाँदेखि। ल धन्यवाद है मेरो आनीलाई। बेस क्याम्पबाट काठमाडौँको लागि काठमाडौँको यात्रामा हिँड्दैछु। अब एकदम गोरेटोहरू कस्तो हुन्छ, अब जुगाले कतिको माया गर्छ गर्दैन त्यो चाहिँ अब त्यही गरेर थाहा हुन्छ। सर्टकट बाटो जान लागिरहेको छु। हाम्रो हामी सबैजनाको आमा याङ्रीको यात्रा एकदम राम्रो भयो, सफल भयो भने जस्तै गरेर हामीले उहाँ दर्शन गरेर पूजापाठ गरेर हामी सबैजना सकुशल, कसैलाई टाउको पनि दुखेन, सकुशल आमा याङ्रीको आशीर्वाद र कृपाले हामी दर्शन गरेर
जुगा देखायो भने जुगा नि
हाम्रो बसेको होटलको नाम भनिदिनु न।
तिर लाग्दैछ।
हामी बसेको होटलको नाम
बसेको होटलको नाम उता
Ama Yangri base camp hotel.
Base camp hotel.
ल
है साथीहरू, हामी बेस क्याम्पबाट 1.5 घन्टा लगभग लागेर हामी झरेर यहाँ गाडीको ठाउँमा आइपुगेको छ। उताबाट त्यसरी झर्दैछ। यस्तो गाह्रो। ल मेरो बुढो पनि बहिनीहरू आउँदैछ यता। लपेन्ला हामी
लस्सो आइपुग्यो। अब
आइपुग्यो हामी सबैजना।
गाडी चढ्ने ठाउँमा आइपुग्यो।
कान्छी मेरो भदाइले मलाई यहाँसम्म डढाएर लिएर आयो। बेसरी गाह्रो रहेछ,
म त खुट्टा यो दुख्यो।
खुट्टा दुखेछ आज। अहिलेको त बेसरी गाह्रो नि धन्न है। कान्छी भएर मलाई कान्छीले ल्याइदियो।
छिटो पनि हुन्थ्यो, के अरे खुट्टा दुख्ने थिएन क्या।
ल अब हामी गाडीमा जान्छौँ है त।
रमाइलो भयो नि आमा याङ्री कि लेक बेसी यातायात कि।
राम्रो भयो। ल है मेरो बुढोले ऐसेलु टिप्नु भयो, ऐसेलु ऐसेलु होला है।
तान्नु न तान्नु।
ल टिप्नु टिप्नु है। पहिला त यसो वनदेवीलाई चढाउनु न, एउटा यसो चढाउनु। ल ल खानु, ल खानु, ल खानु, खानु खानु ल।
खानु।
ऐसेलुको पात
हिजो अलिक धेरै थियो है।
हो र?
आइसेलु टिप्न आउनुहोस्।
हो त टिप्नु हो त्यो। चाख्नु, तपाईँ पनि चाख्नु, मलाई नि एउटा दिनु। ल मलाई एउटा दिनु कि। ल तपाईँ खानु त, तपाईँ खानु। न यहीँ न न न खानु, यहीँ खानु बुढो। ल खानु खानु, ल खानु।
हेराममा आएर।
ऐसेलु खानु भयो सबैजनाले? कस्तो भयो त नि ऐसेलु? यामी।
मिठो मिठो अमिलो भयो, अलिअलि गुली गुली अमिलो अमिलो। आँटेले ऐसेलुले।
आहा एकदम
आमा के गाउँ
कुन गाउँ हो यो
पोखरा पोखरा एउटै।
उ त्यहाँ नि गुम्बा छ एउटा, आनी गुम्बा त्यो चाहिँ।
आनी गुम्बा?
ऊ त्यो चाहिँ नयाँ बस्ती भन्छ, धुर्मे सुन्तलीले बनाएको।
ए यो ठाउँ हो।
त्यहाँ नि छ धेरै ठाउँमा छ।
पुरै त्यो निलो टिलो
सुन्तलीले
एउटै छ।
72 सालमा भूकम्पले गर्दा।
चाख्यो चाख्यो ऐसेलु चाख्यो।
धेरै धेरै धन्यवाद मेरो बाबुलाई, दायर बाबुलाई। त्यो ऐसेलु पहेँलो होइन, रातो रातो।
ऐसेलु टिपेर खानु आउनु। ऐसेलु ऐसेलु
ऐसेलु टिप्दा अँध्यारो हुन्छ र अब।
तर कत्रो कत्रो रहेछ भाइ यो त।
धेरै रहेछ।
हजुर। ल ऐसेलु देखो ऐसेलु। ल ल सबैलाई बाँडिदियो ऐसेलु। खेम्बोलाई लिनु, खेम्बोलाई लिनु।
कस्तो रहेछ?
ल ल एउटा
मिठै रहेछ।
खानु भाइ खाऊ।
मैले त
यहाँ त खाइरहन्छ नि उनीहरू। पछाडि दिएको रहेछ। पछाडि दियो, पछाडि।
अचुलमा हामीलाई बाँड्नु
अमिलो छ।
खानुभयो?
खानु खानु
खानु।
यो बरु टेस्टी रहेछ।
नबडो एउटा ठुलो चाहिँ खानु। हामी अहिले बेलुका कति ट्याक्कै 10 बज्यो, 10 बजे बौद्धमा कोरा गर्दैछु हामीहरू सबैजना।
यहाँको लोकल अर्ग्यानिक केरा, केरा हो, केरा। ल साथीहरू, हामी आमा याङ्री गएर दर्शन गरेर पनि घरमा फर्किएँ। म चाहिँ घरमा आएर नुहाइधुवाइ पनि गरिसक्यो। मैले सबैजना गाडीबाट झर्नुभएको चाहिँ खिच्नलाई सकिनँ कि एकदम हात खुट्टाहरू अब उकालो ओह्रालो झर्दा त सबैलाई दुख्छ नि त, एकदम दुखिरहेको बेला फेरि थकित भएर निदाएछु म त गाडीमा। आमाले खाना पकाउनु भएको छ, अब खानासाना खान्छु, सुत्छु। एकदम थकाइ लागेको अवस्था र मन एकदम आनन्द र खुसी भएको पनि अवस्था, किनभने सपनामा पनि नदेखेको कुरा हो। आमा याङ्री गएर आमा याङ्री के अरे आमा याङ्रीको दर्शन गरेर राम्रोसँग घरमा सकुशल सबैजना जतिजना जानुभएको थियो हामी सबैजना राम्रोसँग फर्कियो। कसैको टाउको पनि दुखेन, केही भएन, सब सकुशल फर्कियो। अब हात खुट्टा दुख्ने, उकालो ओह्रालो गर्दा दुख्ने भन्ने कुरा त त्यो स्वाभाविकै कुरा हो भन्दै तपाईँहरू जानु सक्नु भएको छैन भने राम्रोसँग हेर्नु भएर कस्तो रहेछ बाटो पनि देख्नुहुन्छ र अनि त्यहाँ पनि दर्शन पनि गर्न पाउनुहुन्छ नि त। मेरो भ्लगबाट नै स्किप नगरिकन सुरुदेखि अन्तिमसँग हेरेर माया गरिदिनु होला। यति धेरै माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला भन्दै मेरो भिडियो अहिलेलाई यही नै अन्त्य गर्न चाहन्छु। बाई साथीहरू।